3 नम्बरमा तपाईँसँग के हुनु पऱ्यो भन्दाखेरि तपाईँ घुमिसकेर फर्किन्छ है, युएसएमा लुकेर बस्दैन। किनभने त्यो थ्योरी थियो, त्यो खालको क्याटेगोरीको भिजा हामीले अप्लाई गर्दैछौँ नि त। तपाईँ युएसए भिजिट गरेर फर्किनुहुन्छ भन्ने विश्वास दिलाउन सक्नु पऱ्यो। त्यसको लागि इम्पोर्टेन्ट कुराहरू के के हुन सक्छन् भन्दाखेरि तपाईँको फ्यामिली टाइज, बिजनेसमा तपाईँ ब्याक हुन एकदमै जरुरी छ, जबमा ब्याक हुन एकदमै जरुरी छ, अथवा फ्यामिलीमा तपाईँ रिटर्न हुनु भएन भने फ्यामिली चल्दैन, त्यो टाइपको चाहिँ कुराहरू उसको काउन्सिलरको मनमा फिल गराउन सक्नु पऱ्यो तपाईँले। त्यति तिनवटा मात्रै कुरा, खतम, खलास, टाटा, बाई बाई, डन, शुभकामना अहिलेदेखि। एट लास्ट तपाईँले यो सबै कुराहरूको राम्रोसँग तयारी गर्न अत्यावश्यक कुराहरू भन्छु, त्यो चाहिँ पोइन्टमा मात्रै भन्छु है। किनभने पोइन्टमा किन भनेको भन्दाखेरि हरेक पोइन्टलाई तयारी गर्न समय लाग्छ होइन, र हरेक पोइन्टलाई चाहिँ डिस्क्राइब तपाईँले बुझ्ने गरी भन्नको लागि 5-7 मिनटको एउटा एउटा भिडियो बनायो भने त्यो चाहिँ मजाले बुझ्नुहुन्छ। त्यो म बनाउँछु भनेपछि तयारी गर्नुपर्ने पोइन्टहरू यस प्रकार छन्। पोइन्ट नम्बर 1।